हिजोमा मैले खनियो काटे बाख्रीले खाला कि, के रोदिदाउनु के माया लाउनु हिजो कि बालाखी, के रोदिदाउनु के माया लाउनु हिजो कि बालाखी। लाखौँ जुनीमा तिम्रै बन्ने आस, जबसम्म फेर्ने छु मुठी सास, पागल बनी मर्छु होला तिमीले छोडी गए। माथि खप्तड तल सेती डाफ्या मुनाल, बिच सिलगढी बुद्धका देश, रुँदैछ न्याउली मेरा नेपाल। लागन्छ पश्चिमको माया डाफ्या मुनाल, आफ्नो भन्दा बढी बुद्धका देश, रुँदैछ न्याउली मेरा नेपाल।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म सागर। यतिखेर म दैलेख जिल्लाको आठबीस नगरपालिका वडा नम्बर 1 मा आएको छु। वडा नम्बर 1 मा आइपुग्दा मैले यहाँ एउटा जादुमय स्वर भेटाएको छु र अनौपचारिक रूपमा उहाँसँग कुराकानी गर्दा उहाँको स्वर एकदमै मन परेर मैले यो भिडियो थोरै तपाईँहरूको माझमा बनाएर राखेको छु। तपाईँले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र उहाँको भोइस जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई उहाँको स्वर मन पर्यो भने एक सेयर भने अवश्य गर्नुहोला। म धेरै कुराकानी गर्दैन, उहाँलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो शुभ नाम जनक विश्वकर्मा।
जनक विश्वकर्मा। दैलेखको आठबीस नगरपालिका वडा नम्बर 1 सातलामै बस्नुहुन्छ कि कतै बाहिरतिर कामकाज कतातिर छ यहाँको? मैले सोधिहालेँ।
सातलामै हो बस्छौँ वास्तव। अब काम त्यही हो, इन्डियातिर जाने आउने।
एकदमै पनि सातलामा बस्दै गर्दा एकदमै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँ। मैले यहाँभन्दा थोरै अगाडि भिडियो पनि दर्शक महानुभावहरूले सुनिसक्नु भएको छ र त्यही स्वर मन पराएर तपाईँको भित्र कुराकानी गरेको हेर्न आउनु भएको छ। फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। म धेरै ढिला गर्दैन, उहाँसँग अरू कुराकानी हामी बिस्तारै गर्नेछौँ। पहिला उहाँको एउटा गीत सुनौँ, त्यसपछि हामी अरू कुराकानी गर्नेछौँ। अहिले चाहिँ एउटा दर्शकको लागि एउटा मन छुने गीत चाहिँ गाइदिनु पर्यो यहाँले।
हुन्छ, म रामजी खाँड दाईलाई सम्मान दिँदै उहाँको थोरै गीत गाउन चाहन्छु।
जसो तसो बाँचेकै छु यता, बरु तिमीलाई कस्तो छ खै त्यता, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा।
धन्यवाद।
एकदमै पनि कुनै दिन यो गीतले पनि बजार लगेको थियो, एकदमै भाइरल गीत पनि हो र तपाईँको स्वर एकदमै मिठो छ र मलाई एकदमै मन छोएको छ। यति राम्रो गीत गाउनु भएको छ। दर्शक महानुभावहरूले पनि यो गीत तपाईँले कस्तो गाउनुहुन्छ उहाँले पनि गेस गरिसक्नु भएको छ। मैले यहाँलाई थोरै कुराकानीतर्फ जोड्दैछु। अहिले गीत सङ्गीत तपाईँले सिक्नु भएको हो कि यतै गाउँघरतिर मेलापात गर्दै गर्दा सिक्नु भएको हो?
होइन, सिकेको छैन। गाउँघरतिर गीत सङ्गीत सुन्दै गुनगुनाउँदै गर्दा यहाँसम्म पुग्न सफल भएको हो।
एकदमै पनि गाउँघरतिर उकाली ओह्राली खर्क भन्ज्याङतिर जाँदै गर्दा, घाँस दाउरातिर जाँदै गर्दा एकदमै पनि गीत गाउँदै उहाँको गीत अरूको गीत सुन्दै गाउन सिक्नु भएको रहेछ हजुरले, होइन?
हजुर हजुर, गीत सुन्दै अनि आफै गुनगुनाउँदै गर्दाखेरि गाउन।
एकदमै स्वर मिठो रहेछ तपाईँको, एकदमै राम्रो गाउनु हुँदो रहेछ। अनि यहाँले पढाइ लेखाइ कहाँसम्म पुगाउनु भयो कि स्टप गर्नु भएको छ के छ यो विषयमा पनि थोरै दर्शकलाई चासोको विषय थोरै भनिदिनुहोस् न दर्शकलाई।
मेरो पढाइ 12मा स्टप भएको हो। आर्थिक अवस्थाको कारणले गर्दाखेरि 12मा स्टप गरेर म चाहिँ इन्डियातिर लागेको हो।
यस्तो कला र गला हुने व्यक्तिलाई पनि आर्थिक अवस्थाले गर्दा परदेशिने बाध्यता छ। यस्तो त हाम्रो नेपालमा सयौँ लाखौँ लाख मानिसहरू छन्, त्यसमा पनि उहाँ चाहिँ एकदमै स्वर मिठो भएको र आर्थिक अवस्थाले गीत सङ्गीतलाई पनि त्यति प्राथमिकता नदिएर आफ्नो घर परिवार चलाउनको लागि परदेशिनु भएको रहेछ। तैपनि उहाँको गीत एकदमै मिठो छ। यदि कसैको गीत छ, यदि कसैसँग रच्नु भएको गीत छ, यदि गीत बजारमा निकाल्न चाहनुहुन्छ र स्वर पाउनु भएको छैन, तल दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला यदि तपाईँलाई स्वरको आवश्यक छ भने। म फेरि पनि उहाँलाई धेरै कुराकानी जोड्दैन अनि अन्य विधाका गीतहरू पनि सुन्नु छ। उहाँले काममा एकदमै बिजी हुनुहुन्थ्यो, बिजीका बावजुद पनि हामीले थोरै रिक्वेस्ट गरेका थियौँ, त्यो रिक्वेस्टलाई मानेर हामीलाई थोरै समय दिनुभएको छ। यो बहुमूल्य समयलाई हामी त्यत्तिकै खेर फाल्दैनौँ, थोरै कुराकानी अनि उहाँ अन्य विधाका गीतहरू हामी सुन्नेछौँ उहाँको मुखार बिन्दुबाट। अहिले चाहिँ फेरि पनि एउटा गीत देउडा गीत नै गाउनु पर्यो, हाम्रो पश्चिमेली भाका
हजुर हजुर, पश्चिमेली भाका एउटा देउडा गीत
दर्शक श्रोताहरूको लागि चाहिँ एउटा जाओस् पश्चिमेली भाका।
उहाँहरूको लागि।
माथि खप्तड तल सेती डाफ्या मुनाल, बिच सिलगढी बुद्धका देश, रुँदैछ न्याउली मेरा नेपाल। लागन्छ पश्चिमको माया डाफ्या मुनाल, आफ्नो भन्दा बढी बुद्धका देश, रुँदैछ न्याउली मेरा नेपाल। आफ्नो भन्दा बढी बुद्धका देश, रुँदैछ न्याउली मेरा नेपाल।
आहा, यति मिठो पश्चिमेली देउडा भाका गाउनुभयो र एकदमै मलाई मन पर्यो। यो उहाँले गीतले भन्न खोजेको के हो र उहाँको स्वर कस्तो छ भनेर एकदमै मलाई चाहिँ एकदमै मन छोएको छ। यदि तपाईँलाई पनि मन छोएको छ भने यो भिडियोलाई एक एक नेपालीको माझमा पुर्याइदिनु होला, ताकि सम्पूर्ण नेपालीको माझमा उहाँको स्वर पुग्यो भने उहाँको जीवन परिवर्तन हुन सक्छ। फेरि पनि उहाँका एकदमै नै हामीलाई समय थोरै छ, उहाँका अन्य गीतहरू पनि हामी सुन्छौँ। फेरि पनि एउटा गीत गाउनै पर्यो, समय हामीसँग थोरै छ।
हुन्छ, म फेरि पनि रामजी खाँड दाईलाई सम्झिँदै उहाँलाई सम्मान गर्दै उहाँको थोरै टुक्का गाउन चाहन्छु।
लाको माया औँसीको जुन भो, न त हाँस्नु न सम्झिरुन भो, खुसी छैन म। सम्झी सम्झी नरौ है निर्माया, चाहेर नि तिम्रो भइन म।
धन्यवाद।
एकदमै पनि मिठो गाउनुहुन्छ, मेरो त बोल्ने कुनै ठाउँ पनि छैन जस्तो लाग्छ, तपाईँहरूले गेस गरिसक्नु भएको छ। मलाई त त्यस्तो यो विषयमा चाहिँ खासै बोल्न मन लागेको छैन, किनकि मलाई उहाँको स्वरबाटै फिदा भइसकेको छु। बाँकी सोच्ने कमेन्ट गर्ने भाग चाहिँ तपाईँको हो, म चाहिँ यसमा केही बोलेन। फेरि पनि उहाँलाई एउटा गीत, दर्शकलाई एउटा मन छुने गीत अब जाओस्, त्यसपछि हामी छुटिनेछौँ।
हुन्छ, म लास्टमा राज परियार दाईलाई सम्झिँदै उहाँको थोरै टुक्का सुनाउन चाहन्छु।
हिजोमा मैले खनियो काटे बाख्रीले खाला कि, के रोदिदाउनु के माया लाउनु हिजो कि बालाखी, के रोदिदाउनु के माया लाउनु हिजो कि बालाखी।
धन्यवाद।
धन्यवाद दर्शक श्रोताबिनहरू, तपाईँले थाहा पाइसक्नु भएको छ उहाँको स्वर कस्तो छ भनेर, कति मिठो गरेर गाउनुहुन्छ भनेर त तपाईँलाई थाहा भइसकेको छ। यसै विषयमा मैले धेरै व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने त खासै मलाई लाग्दैन। तैपनि अब हामी यस्तो उहाँको एउटा एकदमै काममा बिजी हुनुहुन्थ्यो, काममा बिजीका बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, हामी त्यसमै खुसी छौँ र उहाँको स्वरलाई थोरै तपाईँहरूको माझमा देखाउन पाइयो, एकदमै खुसी छौँ हामी। यदि कोही कसैले त्यस्तो गीतहरू लेख्नु भएको छ र आवाज पाउनु भएको छैन भने सिधा सम्पर्क गर्नुहोला। विशेष गरी त उहाँले लोकदोहोरी गीतहरू विशेष गाउनुहुन्छ जस्तो लागिरहेछ मलाई। यो विषयमा के छ, थोरै तपाईँको गीत कतातिर इन्ट्रेस्ट छ यो विषयमा थोरै दर्शकलाई भनिदिनु पर्यो।
म प्रायः जसो लोकदोहोरी नै हो, लोकदोहोरी गाउने, सुन्ने अनि धेरैजसो अब पहिलेदेखि नै लोकदोहोरी सुन्दा सुन्दै आवाज एकीकृत भयो लोकदोहोरीतिर। वास्तवमा मनपर्ने पनि लोकदोहोरी गीत नै हो।
एकदमै पनि मैले कता कता सुन्दाखेरि तपाईँको त्यो मुखबाटै मात्रै लोकदोहोरीका गीतहरू चाहिँ धेरै बहने, लोकदोहोरीका शब्द मात्रै बहने त्यस्तो चाहिँ मैले देखेको थिएँ। त्यही भएर मलाई थाहा त थिएन, तर मैले सोधिहालेँ, वास्तवमा त्यही नै रहेछ। यदि गीतहरूको तपाईँले कुर्नु भएको छ, भोइस दिने मान्छे पाउनु भएको छैन भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियो र हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मैले विशेष धन्यवाद दिनुपर्नै हुन्छ, अहिलेसम्म मलाई यो बिजीका बावजुद पनि मलाई थोरै समय दिएर सहयोग गर्नुहुने हाम्रो जनक विकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामी दर्शक श्रोतालाई के भन्नु छ, तपाईँको अहिलेसम्म हेर्नुभएको दर्शकलाई के भन्नु छ, दुई शब्द भन्नु पर्यो।
यहाँभन्दा अगाडि अग्रजहरूलाई जसरी माया गर्नुभएको छ त्यसै गरी मलाई पनि माया गरिदिनु होला। मलाई पनि यहाँहरूको मायाको खाँचो छ। उहाँहरूको माया, साथ, सल्लाह, सपोर्ट पाएर नै अगाडि बढ्ने हो म पनि, होइन। उहाँहरूले साथ सपोर्ट दिनुभयो भने म पनि अवश्य एक दिन त्यो स्थानमा पुग्नेछु भन्ने आश छ अझै पनि उहाँहरूले।
एकदमै पनि तपाईँको माया साथ सपोर्टको खाँचो छ, माया गरिदिनु होला। यो भिडियोलाई राम्रो रेस्पोन्स, यो भिडियोमा राम्रो रेस्पोन्स दिनुभएछ भने यसै तपाईँको मोबाइलको स्क्रिन मार्फत, यसै आइडी मार्फत हामी फेरि पनि उहाँलाई ल्याउनेछौँ। तपाईँले चाहनु भएको छ भने यो भिडियोमा राम्रो रेस्पोन्स दिनुभएछ भने फेरि पनि यसै स्क्रिनमा हामी ल्याउनेछौँ उहाँलाई। अब हामी छुटिन्छौँ। छुटिनुभन्दा पहिले चाहिँ अब मनपर्ने एउटा रमाइलोको लागि दर्शक श्रोताहरूलाई चाहिँ एउटा गीत गाउनुहोस्, त्यसपछि हामी छुटिनेछौँ।
लाखौँ जुनीमा तिम्रै बन्ने आस, जबसम्म फेर्ने छु मुठी सास, पागल बनी मर्छु होला तिमीले छोडी गए। हो अपार माया गरेको छु तिम्रै भरमा परेर, चितामाथि जल्छु प्रिया विश्वासघात भए, मेरो मायामा विश्वासघात भए।
हजुर, धन्यवाद।
दर्शकबिनहरू, अब हामी छुटिन जानुपर्ने हुन्छ। यतिन्जेलसम्म तपाईँले भिडियो अन्त्यसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको स्वर मन पर्यो भने एक लाइक, कमेन्ट अनि सेयर भने अवश्य गर्नुहोला।